र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यात्री नन यात्रीज्यूहरूलाई म भीमकुमार राईको व्यक्तिगत तर्फ साथै ललितपुर जिल्लाको तर्फबाट न्यानो अभिवादन स्याउमी जय प्रेम टक्राउन चाहन्छु। म धेरै समय लिन चाहन्न। अहिले हाम्रा प्रमुख अतिथिज्यूको उहाँको वचन सुन्दाखेरि एकदमै खुसी लागेर आएको छ कि हामीले 19 वर्षसम्म सङ्घर्ष गरिराख्दाखेरि हामीले राम्रै काम गरेका रहेछौँ। अब आज आउने दिनमा हामीले यसरी नै सब एकजुट भएर इकाइ इकाइ सर्वप्रथम त परिवारबाट, व्यक्तिबाट, परिवारबाट गर्दै इकाइ, जिल्ला, जिल्ला हुँदै हामी सबै एकमुष्ट भएर यसरी नै काम गरिरहनेछौँ। अहिले प्रदेश नम्बर 1 मा मात्रै नभएर हामीलाई प्रदेश नम्बर 3 मा पनि हामीले यस्ता हाम्रो ललितपुरको संरचनाको लागि हामीले 10-11 करोडको डिपिआर बनाएर हामीले पेश गरेका थियौँ, छौँ र उहाँहरूले पनि प्रदेश र स्थानीय सरकारले हामीलाई आश्वासन दिइराख्नु भएको छ। हजुरहरूलाई हामीले यो यस्तो राम्रो काममा हामीले सहयोग गरेन भने हामीले कसलाई गर्ने, हामी सहयोग गर्छौँ भनेर उहाँहरूले आश्वासन मात्रै नभएर उहाँहरूले लागि नै पर्नु भएको छ। तर केही हाम्रै प्राविधिक गडबडले गर्दाखेरि केही समय लम्बिरहेको छ। यसरी नै स्थानीय सरकारले पनि हामीलाई ललितपुर जिल्लालाई पनि केही सहयोग प्रदान गरिदिनु भएको छ। यसै क्रममा हेर्दाखेरि हामीले हाम्रो यात्रा 19 वर्षको यात्रामा हाम्रो गुरुजी जहाँ रहनु त भए तापनि उहाँले सिकाउनु भएका, डोराउनु भएको यात्रा साँच्चैकै हाम्रो राम्रै रहेछ, उदाहरणीय रहेछ, हामीलाई सबैले माया गर्नुभयो भन्ने लागिरहेको छ। र मैले धेरै समय लिनु चाहेन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। स्याउमी जय प्रेम।